नमस्कार, म सम्पदा शाह र म आरबी तामाङ। आज हामी अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा अघिल्लो वर्ष जस्तै यस वर्ष पनि हामी हाम्रा शिक्षिकाज्यूहरूलाई रमाइलो प्रश्न गर्नेछौँ।
हजुरहरूले पनि अवश्य हेर्नुहोस् है, उहाँहरूको जवाब के कस्तो आउँछ।
पहिलो प्रश्न चाहिँ म देविका म्यामलाई सोध्न गइरहेको छु।
देविका म्याम, शिक्षाले तपाईँको जीवनमा कस्तो भूमिका खेलेको छ?
शिक्षाले मेरो जीवनलाई एक गृहिणीको रूपमा मात्र सीमित नगरी एक स्वतन्त्र नारी भई शिक्षण पेसामा लाग्ने मौका दिएको छ।
ओहो, कति राम्रो जवाब दिनुभयो म्याम।
धन्यवाद।
दोस्रो प्रश्न चाहिँ म सबिना म्यामलाई सोध्न गइरहेको छु। सबिना म्याम, हजुरको विचारमा महिलाहरूले सोसियल मिडियामाबाट के फाइदा लिन सक्नुहुन्छ?
विचारमा महिलाहरूले सोसल मिडियाबाट धेरै फाइदाहरू लिन सक्नुहुन्छ, जस्तै सिकाइ, व्यवसाय, रोजगारी र मुख्य कुरा भनेको त आफ्नो लुकेको प्रतिभा र दबेको आवाजहरू उठाएर आफ्नो जीवनलाई एउटा नयाँ मोडतिर मोड्न सक्नुहुन्छ।
हजुरले भनेको सही हो।
हजुर।
नारीहरूले सोसियल मिडियाबाट धेरै पोजिटिभ फाइदाहरू लिनै पर्छ।
हजुर हो नि सम्पदा।
तपाईँको विचारमा महिलाहरूलाई सशक्त बनाउन के कस्ता कुरा गर्न सकिन्छ?
प्रश्नको लागि धन्यवाद आरबी। मेरो विचारमा महिलाहरूलाई सशक्त बनाउनको लागि त सर्वप्रथम त हैन महिलाहरूलाई चाहिँ शिक्षा र सिपको आवश्यकता पर्दछ हैन। जब महिलाहरूमा शिक्षा र सिप हुन्छ तब महिलाहरूले जे पनि काम गर्न सक्छन् हैन। त्यसको लागि चाहिँ हामीले सानैदेखि नै घर परिवारभित्र नै बच्चाहरूलाई चाहिँ शिक्षा र सिपमा जोड दिनु पर्यो हैन। हरेक काममा महिलाहरूलाई कमजोर नठानिकन अवसरहरू प्रदान गर्नु पर्यो। यसरी भएमा चाहिँ महिलाहरू सशक्त हुन्छन् जस्तो लाग्छ।
महिलाहरूले सोसल मिडियाबाट चाहिँ के के फाइदा लिन सक्छन् भन्दाखेरि चाहिँ आत्मनिर्भरता बढाउन र व्यवसाय प्रवर्धन गर्न सक्छन्, आवाज उठाउन र जानकारी फैलाउन प्रयोग गर्न सक्छन्। त्यस्तै नयाँ अवसरहरू तथा शिक्षा प्राप्त गर्न पनि सक्दछन्।
म्याम, हजुरको विचारमा महिलाहरूको लागि समाजमा के कस्ता परिवर्तनहरू आवश्यक छन्?
महिलाहरूको लागि समाजमा समान अवसर, लैङ्गिक समानता, घरेलु हिंसा तथा भेदभावको अन्त्य, आर्थिक तथा सामाजिक सशक्तिकरणको आवश्यकता छ। आरबी।
म्याम, हजुरलाई पुरुषहरूले महिलाहरूको लागि राम्रो सहयोगी बन्न के गर्न सक्छन् जस्तो लाग्छ?
पुरुषहरूले चाहिँ हैन महिलाहरूको स्वतन्त्रताको निम्ति चाहिँ समर्थन गर्नुपर्छ र अर्को चाहिँ महिला र पुरुष हैन दुवैले चाहिँ आर्थिक र घरायसी जिम्मेवारीहरू चाहिँ बराबर वहन गर्नुपर्छ।
राधिका म्याम, हजुरलाई महिलाहरूको लागि समाजमा के कस्ता परिवर्तनहरू आवश्यक छन्?
मेरो विचारमा चाहिँ पहिलेको समाज हेरिकन अहिलेको समाजमा चाहिँ समाजले चाहिँ नारीलाई हेर्ने दृष्टिकोणमा धेरै नै परिवर्तन आएको छ र महिलाहरूले विभिन्न अवसरहरू पनि लिइरहेका पनि छन्। तर अझै पनि कतिपय समाजमा नारीहरूले आफ्नो अधिकारबाट वञ्चित भएको कुरा हामीले सुनेका पनि छौँ र देखेका पनि छौँ होइन। त्यसैले सबै समाजमा नारीहरूको लागि लैङ्गिक समानता अनि आर्थिक सशक्तिकरण, कानुनी सुधार र गुणस्तरीय शिक्षाको आदि कुराहरू हुन चाहिँ एकदमै आवश्यकता छ। यस्ता कुराले चाहिँ नारीलाई समाजमा होइन समान र न्यायपूर्ण स्थान प्रदान गर्न पनि मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ।
महिलाहरूलाई राम्रो समर्थन गर्नका लागि कुन कुन कानुन वा नीति परिवर्तन गर्न आवश्यक छ?
महिलाहरूलाई राम्रो समर्थन गर्नका लागि महिलाहरूलाई जुन हेर्ने दृष्टिकोण र कार्य विभाजन चाहिँ समान हुनुपर्छ। साथै यौन हिंसा बारे कडा कारबाही गर्न कानुन बनाउनु आवश्यक छ।
आशा म्याम, तपाईँलाई लाग्छ कि हाम्रो समाज महिलाप्रति आज सकारात्मक हुँदै गएको छ किन?
यो विचारमा चाहिँ हाम्रो समाज महिलाहरूप्रति धेरै नै सकारात्मक हुँदै गइरहेको जस्तो लाग्छ, किनभने अहिलेको समयअनुसार महिलाहरू विभिन्न क्षेत्रमा अग्रसर भइरहेका छन्, साथै विभिन्न क्षेत्रमा शिक्षाहरू आर्जन गर्दै सचेतना पनि बढ्दै गइरहेको जस्तो लाग्छ।
सुस्मिता म्याम, अबको 10 वर्षपछि महिलाहरूको भविष्यलाई कसरी देख्नुहुन्छ?
अबको 10 वर्षमा म सम्पूर्ण महिलाहरू आर्थिक रूपमा अझ बढी आत्मनिर्भर भएको देख्न सकौँ।
जमुना म्याम, भविष्यका पुस्ताका महिलाहरूका लागि तपाईँ के परिवर्तन देख्न चाहनुहुन्छ?
महिलाहरू पूर्ण रूपमा र आर्थिक रूपमा स्वतन्त्र हुनुपर्छ। प्रत्येक महिलाले प्रत्येक क्षेत्रमा महिलाले अवसर पाउनुपर्छ।
यो दिवस महत्त्वपूर्ण लाग्छ किनभने यसले महिलाहरूका अधिकार तथा उपलब्धिहरूलाई सम्झाउने अवसर दिन्छ र लैङ्गिक समानताको लागि चेतना फैलाउन मद्दत गर्छ। त्यसैले मलाई यो दिवस महत्त्वपूर्ण लाग्छ।
हजुरको विचारमा महिलाहरूलाई आफ्नो जीवनसाथी वा परिवारबाट के कस्तो समर्थन चाहिन्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ महिलाहरूलाई आफ्नो जीवनसाथी वा परिवारबाट चाहिँ सम्मान, व्यवहार, आत्मनिर्भर हुने प्रोत्साहनका साथै कुनै पनि निर्णय गर्दाखेरि सहयोग गर्ने जस्ता समर्थन चाहिन्छ जस्तो लाग्छ।
चाहिँ शिक्षाले मेरो जीवनमा मलाई आत्मनिर्भर बनाएको छ।
म्याम, हजुरको विचारमा तपाईँलाई महिलाहरूको लागि समर्पित यो दिवस कतिको महत्त्वपूर्ण लाग्छ?
मेरो विचारमा अन्तर्राष्ट्रिय महिला दिवस धेरै नै महत्त्वपूर्ण छ। यसले महिलाहरूको सम्मान गर्ने, उनीहरूको अधिकारको लागि आवाज उठाउने र लैङ्गिक समानताको दिशामा समाजलाई अघि बढाउने प्रेरणा दिन्छ। त्यसैले अन्तर्राष्ट्रिय महिला दिवस धेरै नै महत्त्वपूर्ण छ, जसले महिलाहरूलाई हौसला प्रदान गरिरहेको छ।
आज हामीले हाम्रो शिक्षिकाज्यूहरूलाई रमाइलो रमाइलो प्रश्न सोध्यौँ र हजुरहरूलाई उहाँहरूको उत्तर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Happy Women's Day!